गुराँस साथीहरू, गुराँस यस्तो दामी दामी फुलिरहेछ नि है। आमामामामा, ऊ पर फेरि तोरी पनि फुलेको छ है साथीहरू। अनि यहाँ चाहिँ छ तोरी बारी हाम्रो साथीहरू, मस्टार्ड देख्न सक्नुहुन्छ है। यति धेरै मेरो यो इयरमफ्सको के अरे डिमान्ड आएको छ नि साथीहरू होइन। तर यो मेरो फर्स्ट टाइम थियो नि त, अनि खासै राम्रो जस्तो लागेन मलाई। हेलो हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel again. This is me Akriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। स्टर्म बेबी कोक्रोमा छ, मैले कोक्रो बोकिरहेको छु। अनि फर्स्ट अफ अल मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला। मास्क लगाइरहेको छु होइन साथीहरू। अनि आज चाहिँ हामी बोजूहरूकोमा आएका छौँ, बोजूहरूलाई सघाउन मकैको सियो लाउनु पर्ने साथीहरू। मैले चाहिँ मलाई भन्नुभएको थियो बोजूले जाउँ न, अनि म आएको। हाम्रोमा पनि काम त छ छनु त, तर पनि आज चाहिँ बोजूहरूलाई सघाइदिउँ भनेर बोजूहरू दुईजना मात्र हुनुहुन्छ नि त, देवा र बोजू मात्रै। अनि सो स्टर्म बेबीलाई पनि मैले लिएर झरेको छु, जोत्नु पर्ने, देवा जोत्नु ने, मैले सियो लगाउने। अनि यो चाहिँ किवीको बोटै बोजूहरूको, अहिले चाहिँ तर सबै किवीहरू सकिएर काटकुट गर्नुभएको छ। काटकुट पनि गर्नुपर्ने रहेछ साथीहरू, यति धेरै किवीको बोट छ यहाँ चाहिँ बोजूहरूकोमा चाहिँ। अनि देवा हलो लगेर झरिसक्नुभयो, म यहाँ छु, बोजू पनि आउनुहुँदैछ। कोमा छिटो आऊ, हिँड हिँड आउँदैछु भन्नुहुँदैछ। अलिक तलतिरै झर्ने हो क्या साथीहरू। हामी चाहिँ मैले त्यो अम्लिसोको घाँस काट्ने ठाउँतिर अब यस्तो घाम लागेको छ, यस्तो गन्काउँछ नि, बेसी पुरा झरे जस्तो हुनेवाला छ है साथीहरू। सो त्यही हो, हामी जाँदैछौँ साथीहरू, आज दिनभरि जोत्ने होइन, के कसरी बिताइन्छ कटाइन्छ दिन हजुरहरूलाई देखाउने छु। So stay tune guys. Guys हामी चाहिँ बारी आइसकेका छौँ। ऊ तलकोतिर चाहिँ म घाँस काट्न आउँथेँ क्या साथीहरू अम्लिसोको। अनि त्यो लास्टको गरा पनि जोतिसक्नु भएको रहेछ। अनि हामीले जोत्ने चाहिँ आज यो र यो होला सायद, दुई गरा मात्र सकिन्छ होला। घाम यस्तो छ नि साथीहरू, यो एरियामा फेरि यति धेरै गर्मी हुन्छ नि साथीहरू। आमामामामा, स्टर्म बेबीलाई चाहिँ कार्टुन भिडियो देखाएर भुलाइरहेको छु साथीहरू। अब जे भने काम त गर्नु पर्यो होइन। अनि त्यही हो, अब हामी जोत्छौँ धमाधम, देवा जोत्नुहुन्छ, म सियो लाउँछु। अनि कोमा चाहिँ स्ट्रमीसँग के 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 गर्नुहुन्छ होला, सो हेर्दै गर्नु होला। घाम चाहिँ नि त साथीहरू, आमामामा। गाई चाहिँ जोतिराख्नु भएको छ देवाले, बोजूले अहिलेसम्म डल्ला ठोक्नु भएको। अनि यहाँ स्ट्रमी मानेन, त्यही भएर बोजू बिउ लाउनु जानुभयो। स्ट्रमी बेबीलाई अब यहाँनिर खाजा चाहियो अरे खाजा, अनि म भएकोमा आएको छ। यस्तो फोहोरी भएर हामी जोत्दैछौँ धमाधम। के के गर्नु होला त, के खाने? ल ल ल, खाजा खाने बेलामा खाजा भन्नु न, बोजू खानु न, यहाँ मात्र खानु,
के आएको त मैले ल म खाएँ।
खाजा खाने बेला भयो।
यो पनि खाऊ तरकारी हो त्यो मलले खाना नि भयो त दुइटा
आमामा, अनि देवालाई पनि दिनु न,
बिहा खाँदैन बिहान खाएको हामीले
किन खानु न आना, खानु तपाईँ पनि।
खाउँछु नि। भरे बेलुकी
चिची होइन,
के के आएन
सोयाबिन हो कि सोयाबिन सुवा जस्तो छ खाने तिमी? हो त त्यही खानु।
अलिअलि छ सुवा के अफ गर्ने हो
वाउ।
हाम्मा गर पिरो छैन हाम्मा गर त बोटोको नखाने हुन्छ बोटोको
हे गाइस, हामी चाहिँ जोतिरहेछौँ होइन। अनि स्ट्रमी चाहिँ यसो गर्दैछ यहाँ। अनि साथीहरू यति धेरै डल्ला छ कि यो गरामा, आमामामामामामा, बोजू फुटाउनु हुँदैछ नि त, अनि हामीलाई चाहिँ लडिजानु खोज्दैछौँ कि त डल्लामा। देवाले पनि जोत्नु खोज्नुहुन्छ, कहाँ कहाँ पुऱ्याउँछ कि हल्लाइदिएर हाँस त घरि हाँस पनि उठ्छ होइन। थोरै डल्ला उठेको छैन। यो गरामा वस्तुहरू पहिले बाँधेको नि त, थला गराहरू हो नि त। अनि यता चाहिँ बोजूले फुटाउँदै फुटाउँदै आउनु हुँदैछ। यति धेरै ठुल्ठुलो डल्ला छ क्या त परतिर चाहिँ, आमामामा। सो त्यही हो साथीहरू, हामी जोत्दैछौँ भन्दा पनि अब 5 बज्न लाग्यो, रात पनि पर्न लाग्यो। हामी अब आज कति गर्छौँ हजुरलाई देखाउने नै छौँ, सो हेर्दै गर्नुहोला है त। गाइज हामीले चाहिँ यो गरा सकेनौँ, तल्लो गरा मात्रै सक्यौँ। बोजू नि हिँड्नु हुँदैछ, देवा हुनुहुन्छ माथि स्ट्रोमी सुतो। हामी चाहिँ अब घर जाँदैछौँ है त।
पनि निकाल्नु पऱ्यो।
गाइज आजलाई छुट्टी मकै भुट्टी होइन साथीहरू। आज मैले कस्तो भिडियो बनाइन र पो त बोजू।
भिडियो बनाउँछौ कि काम गर्छौ कि
साथीहरू होइन, खासमा चाहिँ हामीले बोजूहरूकै हलोले जोतेको देवाले होइन, हलो चाहिँ लागेर बोजूले कसरी कुद्नु भयो।
म त भन्दिनँ
आयो साथीहरू, यस्तो हाँसेको होइन होइन, बोजू म चाहिँ पछि पछि बसेर यस्तो हाँसियो होइन, देवा चाहिँ पुरा यस्तो गरी गरी। देवहरूको वस्तुहरू यता छ साथीहरू। यस्तो भइरहेछ हालतहरू चाहिँ होइन साथीहरू। मलाई हेर्नु भने झन् नानी चाहिँ सुतिरहेछ। सो अब हामी घर जाँदैछौँ है त। हेलो हेलो गाइज, सो साथीहरू आज चाहिँ अर्को दिन, नेक्स्ट डे। अनि सो अहिले चाहिँ म बोजूहरूको बारीमै फेरि आइरहेको छु है। अनि यहाँ जोत्नु हुने रहेछ आज बोजूहरूले चाहिँ। अनि मैले चाहिँ हिजोको भिडियोमा चाहिँ थोरै भयो नि त भिडियो, अनि त्यही भएर 2 दिनको भिडियो जोडेर एउटा ब्लग बनाउँदैछु। सो बोजूहरूको भैँसीहरू चाहिँ यहाँ यति धेरै छ कि साथीहरू, आमामामा। अनि यो तल्लो गडा पनि जोतिसक्नु भएछ बोजूहरूले चाहिँ। अनि अहिले चाहिँ म ठ्याक्क कहाँ जाँदैछु भन्दाखेरि चाहिँ साथीहरू, म फेरि घाँस काट्नलाई जाँदैछु। निकै भयो घाँस काट्न नआएको यता तलतिर बोजूहरूकोमा चाहिँ। सो आज चाहिँ अलिक दिन चिसो चिसो हुन्छ, तर चिसो भन्दा पनि यता तलतिर गएपछि त गर्मी नै हुन्छ। अनि चिसो चिसो भयो जस्तो भएर चाहिँ म आएको खासमा होइन। अनि हामीले अस्ति यो गरासम्म चाहिँ, ए होइन नि, यो गरा पनि होइन, अस्ति पो त साँच्ची त म त अस्ति तल्लो गरासम्म चाहिँ जोत्नु भएको म हुँदाखेरि चाहिँ। अनि यता जोतिसक्नु भएछ। आज सायद बोजूहरूको पनि सक्नुहुने होला साथीहरू। सो म चाहिँ घाँस काट्नलाई चाहिँ जाँदैछु। तल छ है साथीहरू, त्यो हरियो हरियो देखेकोहरू चाहिँ सबै घाँसहरू हो। अनि सो मैले काट्नुपर्ने मेलो चाहिँ त्यतै छ। अनि सो म जाँदैछु, निकै तल झरिसकेँ अब। अनि सो मेरो भिडियोलाई फेरि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेरौँ अब आज के के गरिन्छ है त। सो स्टे ट्युन गाइज। हुन त अब मेरो भिडियोमा त्यस्तो स्पेसलहरू त हुन सक्दैन अहिले चाहिँ, किनभने म एकदम धेरै घरमै बिजी छु अझ साथीहरू। बल्ल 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 हिजो दाउरा ओसारिसकेको, त्यो खोल्सामा काटेको दाउराहरू चाहिँ फेरि बाँकी नै छ ओसार्नु, कति छ 5-6 भाटी होला। अनि अब भिडियो बनाउनलाई कन्टेन्ट चाहियो नि त साथीहरू, कन्टेन्टको लागि त जानुपर्ने हुन्छ, बाहिर बाहिर डुल्नुपर्ने हुन्छ। अनि म चाहिँ घरमै यता त्यता गर्दै गर्दै होइन साथीहरू, त यो अब गाउँघरको काम भनेको त्यस्तै नै हुन्छ। सो हेर्दै गर्नुहोला। म यहाँ आइसकेँ बोजूहरूको घाँसबारीमा। यता चाहिँ दामी दामी छ नि घाँसहरू साथीहरू। मैले काट्ने ठाउँमा चाहिँ काटेर अनि फेरि आधी टुक्राएर अनि आधी मात्र लानुपर्ने हुन्छ, किनभने घर टाढो छ, त्यो सबै लगायो भने त एक झाङ्कोले नै भारी पुग्छ नि त। सो त्यही भएर काट्नुपर्ने हुन्छ। हेर्दै गर्नुहोला। म आइसकेँ फेरि पनि है त साथीहरू। मैले काट्नुपर्ने ठाउँ चाहिँ देख्नुभयो होला नि, अमृतसर गाडी। यतातिर त जाडोमै आए पनि कस्तो हप्पी हुने क्या साथीहरू। आमामा, मैले काट्ने चाहिँ यहाँ तल हो साथीहरू, यति ठुल्ठुलो छ नि यो, सायद भन्दा पनि पोजूहरूले नकाट्नु भएको अरे नि त। अनि यता काट्नु भन्नुहुन्छ बोजूहरूले। अनि यति ठुल्ठुलो छ नि यतातिर यही। मामा सो स्टे ट्युन गाइज, म अब काट्नेवाला छु है त। ओ साथीहरू, अघिसम्म त जाडो थियो, कस्तो गर्मी भएको आमामामा, जाडो थियो र झन् ब्याकुलो लगाएर आएको नि त, यति धेरै पसिना निस्किएको छ कि यही पसिनाले झन् चिसो लाग्ने सम्भावना भइसक्यो साथीहरू। आमामामा यस्तो गर्मी छ कि बफिएर होइन। मेरो घाँसको भारी पनि पुग्यो साथीहरू। अब भने चाहिँ म घर जानुपर्ने हुन्छ। लास्टै गर्मी भयो कि कस्तो नुहाम नुहाम भयो। सो त्यही हो साथीहरू, बल्ल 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 घाँसको भारी पनि पुऱ्याएँ। अब भने चाहिँ म घर जान्छु है त। गाइज म चाहिँ अहिले भर्खर आइपुगेको होइन, यस्तो गर्मी, राम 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 राम। मेरो अनुहार हेर्नु न, कपडा त पुरा भिजेर नि, यो मेरो स्वेटर त धुको भन्दा अगाडि भइरहेछ कि। आमामामा यस्तो गर्मी होइन भन, आमामामा खुरै नगरौँ, अनि चिसो लागेको माथि त झन् साह्रो। सो गाइज होइन, अनि मलाई चाहिँ यस्तरी आराम गर्न मन लागिरहेको छ क्या। आमामा बाटो सम्झिनु त कहिले नजानु जस्तो हुन्छ, फेरि जानै पर्छ। सो त्यही हो साथीहरू, अब के के गरिन्छ हेर्दै गर्नु होला है त। हे गाइज, अघिसम्म चाहिँ यस्तो गर्मी भएको होइन, मैले त्यत्रो घाँस लिएर आउँदाखेरि चाहिँ यस्तो गर्मी घाम लाग्दै थियो। अहिले चाहिँ फेरि पसिना सिलाएर पनि होला, अनि फेरि अहिले मौसम बिग्रेर यस्तो भइरहेछ जाडो। छु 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 छु। अहिले चाहिँ म कहाँ गएको भन्नुहुन्छ भनेदेखि साथीहरू, गुराँस हेर्नु न, गुराँस गुराँस फुल्दा बन्ने घमाइलो। अनि सो मैले त्यहाँनिर प्याज रोपेको छु नि त, तपाईँहरूलाई थाहा छ कतिजनालाई चाहिँ। अनि प्याज चाहिँ कस्तो भएछ कि, अनि म चाहिँ गोड्नु जाँदैछु कि अहिले चाहिँ साथीहरू। सो हेर्दै गर्नुहोला, म प्याज गोड्छु अब भने चाहिँ है त। गुराँस साथीहरू, गुराँस यस्तो दामी दामी फुलिरहेछ नि है। आमामामामा, ऊ पर फेरि तोरी पनि फुलेको छ है साथीहरू। कस्तो राम्रो गुराँस चाहिँ फुल्दैछ, अझै फुल्नलाई बाँकी नै छ हाम्रो चाहिँ। अनि यहाँ चाहिँ छ तोरी बारी हाम्रो साथीहरू, मस्टार्ड देखिहाल्नु भयो होइन, हाम्रो अलिकति भए पनि तोरी। अनि त्यस पछाडि पर छ गुराँस। सो साथीहरू हेर्दै गर्नुहोला, मैले चाहिँ अब यहाँको यो तलको छेपी प्याजहरू चाहिँ गोड्नु पर्नेछ है त। ल है त गाइज, अब भने चाहिँ म प्याज गोड्छु धामाधाम है त। सो गाइज, मैले चाहिँ प्याज पनि गोडिसकेँ है त, अब भने चाहिँ घर जानुपर्छ। सो गाइज, अब अहिले भने चाहिँ म प्याज त गोडेँ कि साथीहरू, तर सबै रुखो भएर कि किन हो मर्नु खोजे जस्तो पनि होइन, बोटै पो देखिन छोडेछ। अनि सो त्यही भएर म चाहिँ मल हेर्नु न, यता भएकोतिर चाहिँ लसुनहरू कति राम्रो राम्रो भएको छ, छेपीहरू होइन, सागहरू भइगयो यो। अनि तल्लो कडामा चाहिँ हेर्नु न त्यस्तो छ, रुखो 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 एकदम रुखो भएर होला। यहाँनिर हामीले यस्तोहरू लाउने गरेको छैन नि त। सो त्यही भएर म चाहिँ अलिअलि मल छरिदिनु पऱ्यो भनेर मल लिएर आउँदैछु, आएको छु। सो अब यिनीहरूको म फेद फेदमा लगाइदिन्छु है त साथीहरू। सो हेर्दै गर्नुहोला। गुराँस यता पनि छ है साथीहरू, देख्नुभयो होला। ल है त गाइज, मैले चाहिँ यहाँ मल पनि लगाइसकेँ, देख्नुभयो होइन, काँचो मल हो भैँसी बस्तुहरूको।
यो कतिको पछि हुन्छ हुँदैन म हजुरलाई देखाउने नै छु होइन। मैले गरेको मेहनत बोट चाहिँ कहीँ कहीँ मात्र देखिँदैछ साथीहरू। सो पछि भयो हुन्छ कि हुँदैन थाहा छैन होइन। अनि भयो भने कत्रो हुन्छ म हजुरलाई देखाउने नै छु। सो आजलाई चाहिँ यति नै है त। अब भने चाहिँ म घर जान्छु। उता पनि कोपीहरू चाहिँ छ, यसलाई पनि अब एक दुई दिनमा गोड्नुपर्छ। यता मासतिरको पनि फुल भिडियो मैले आज लिएकै छु। सो आजलाई चाहिँ यति नै, हेर्दै गर्नुहोला है त। सो गाइज साथीहरू, अब भने चाहिँ म सुत्न बसिसकेको, के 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 गरियो अब त्यो भिडियोमा देखाउन सम्भव पनि भएन होइन साथीहरू। सो अहिले चाहिँ मैले यहाँदेखि यही देख्न सक्नुहुन्छ है, यति धेरै मेरो यो इयरमफ्सको के अरे डिमान्ड आएको छ नि साथीहरू होइन। अनि 25 गतेसम्म चाहिँ रेडी गरिसक्नुपर्ने यो सबै मैले, अनि दुईटा, अनि यो भर्खर भन्दैछु, यो पनि हो एउटा। तर यो मेरो फर्स्ट टाइम थियो नि त, अनि खासै राम्रो जस्तो लागेन मलाई, अनि अब त्यही भएर यहाँ बनाउँदैछु। कति धेरै टाइम लाग्दैछ साथीहरू, अनि एकदम बिजी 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 छु। 10 बज्न लागिसक्यो अहिलेसम्म बनाएको। सो अनि यस्तो पनि यस्तो खालको टुलिप हेयर पनि बनाउनु पर्ने छ फेरि 4वटा। सो साथीहरू त्यही हो, म एकदम बिजी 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 भएँ होइन। अनि यो टाइममा चाहिँ सो त्यही हो। अब चाहिँ म सुत्न आँटेको, लास्टै थाकिएको छ नि त। सो आजलाई चाहिँ मेरो भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्दैछ मेरो भिडियोलाई मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला। So thank you for watching, love you, bye bye.